सर्वाधिक विमान दुर्घटना हुने देशमध्ये नेपाल पनि एक हो। नेपाली आकाशमा एकपछि अर्को विमान दुर्घटनामा परेपछि अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश प्रवाह भइरहेको छ। नेपालमा जहाज र बस दुर्घटना भयावह बन्दै गएको छ। त्रिशुलीमा दुईवटा बस खसेर 40 भन्दा बढी यात्रु बेपत्ता भएको घटना नसेलाउँदै बुधबार विमान दुर्घटनाको अर्को नियति दोहोरियो, त्यो पनि त्रिभुवन विमानस्थलबाट पोखरा उडान भर्ने क्रममा। 2081 साल साउन 9 गते आज अर्थात् बुधबार नेपालको लागि फेरि एउटा कालो दिन साबित भएको छ। बिहान 11 बजेर 11 मिनेटमा मर्मतका लागि पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको 9 एनएएमई जहाज त्रिभुवन विमानस्थलको डिलमै भयावह दुर्घटना हुँदा ठूलो जनधनको क्षति भएको हो। 19 जना सवार उक्त विमान दुर्घटनामा पर्दा 18 जना यात्रुको मृत्यु भइसकेको छ भने क्याप्टेन मनिष शाक्यको जहाज दुर्घटनास्थलबाट उद्धार गरी उपचार भइरहेको छ। उनको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको बताइएको छ। ज्यान गुमाउनेमा अधिकांश सौर्य एयरलाइन्सकै कर्मचारी छन्। यो नेपाली हवाई क्षेत्रमा अर्को दुःखद घटना हो। हवाई क्षेत्र असुरक्षित भएको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूले बेला बेलामा प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन्। बेला बेलामा नेपालमा हुने गरेका हवाई दुर्घटनाले गर्दा नेपालको हवाई क्षेत्रलाई असुरक्षित मानिएको हो। यसअघि पनि पटक पटक यस्ता दुर्घटनाहरू भइरहेका छन्। नेपालको हवाई इतिहास पल्टाएर हेर्दा कहाली लाग्दा र विभत्स घटनाहरू घटेका छन्। यही विषयलाई मध्यनजर गर्दै नेपालमा विमान दुर्घटना कहिले र कसरी भए भनेर हामीले विमान दुर्घटनाहरू केलाउने प्रयास गरेका छौँ। नेपालमा पहिलो हवाई दुर्घटना बाराको सिमरामा भएको थियो। सन् 1955मा कालिगा एयरको विमान दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाएका थिए। यस्तै सन् 1956 र 1958मा भारतीय एयरलाइन्सका दुई विमान दुर्घटनामा पर्दा ठूलो क्षति भएको थियो। 2079 जेठ 15 गते नेपाली हवाई क्षेत्रमा अर्को दुःखद घटना घटेको थियो। तारा एयरको पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भोलिपल्ट सोमबार दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। सो जहाज दुर्घटना हुँदा 19 यात्रु र चालक दलका 3 सदस्यसहित 22 जनाको मृत्यु भएको थियो। 2079 माघ 1 गते चालक दलका 4 सदस्य र 68 जना यात्रु बोकेर बिहान 10 बजेर 33 मिनेट जाँदा काठमाडौँबाट पोखराका लागि उडेको 9 NANC ATR 72 विमान पोखरा विमानस्थल नजिकै खोजमा खसेर दुर्घटनाग्रस्त भएको थियो। यस्तै पछिल्लो पटक 2075 फागुन 15 गते पनि हवाई दुर्घटना भएको थियो। एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 10 को तारेढुङ्गा भिरमा दुर्घटना भएको हो। सो दुर्घटनामा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको दुःखद निधन भएको थियो। निधन भएका अन्यमा यति एयरलाइन्सका अध्यक्ष आङ छेरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका पीए अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछी भया तथा हेलिकप्टर क्याप्टेन प्रभाकर केसी रहेका थिए। तेह्रथुमको अठराई गाउँपालिकाको चुहान डाँडामा बनाउन लागि विमानस्थलको सम्भाव्यता अध्ययन गर्न मन्त्री अधिकारी सहितको टोली त्यसतर्फ गएको थियो। यसैगरी नेपाली आकाशमा सन् 2006मा ताप्लेजुङमा नै भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो सबैभन्दा ठूलो दुर्घटना पनि मानिन्छ। यस दुर्घटनामा तत्कालीन वनमन्त्री गोपाल राई सहित 24 जनाको निधन भएको थियो। विगतमा भएका विमान दुर्घटनाका इतिहास केलाउने हो भने यस श्रृङ्खलाले 2079 सालमा पनि निरन्तरता पाएको थियो। इतिहासले देखाए अनुसार 2075 जेठ 2 गते मकालु एयरको कार्गो विमान सुर्खेतबाट हुम्लाको सिमीकोटका लागि उडेको केही बेरमै दुर्घटनामा परेको थियो। यस दुर्घटनामा चालक किरण भट्टराई र सहचालक आदित्य नेपालीको निधन भयो। पछि सोही वर्ष मङ्सिरमा पनि विमान दुर्घटना भएको थियो। 2074 फागुन 28मा राजधानीमै विमान दुर्घटनामा परेपछि त्यसलगतै अरू दुईवटा विमान पनि दुर्घटनामा परेका थिए। 2074 फागुन 28 गते नेपाली विमान इतिहासमा सबैभन्दा दुःखद दिनको रूपमा लेखिएको छ। बङ्गलादेशको ढाकाबाट नेपालका लागि आएको US Bangla 738 aircraft विमान अवतरणको क्रममा रनवेमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका 4 सदस्यसहित 71 जना यात्री सवार रहेका थिए, जसमध्ये केहीलाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि 51 जना यात्रीहरूको दुःखद निधन भएको थियो। दुर्घटनामा मानवीय क्षतिको हिसाबले यो निकै नै ठूलो विमान दुर्घटना हो। यस्तै 2074को जेठ महिनामा पनि नेपाली आकाशमा दुईवटा विमान दुर्घटना भएका थिए। जेठ 13 गते लुक्लामा गोमा एयरको कार्गो विमान दुर्घटना हुँदा चालक पारस कुमार राईको ज्यान गयो भने 17 गते बाजुरामा सेनाको जहाज खस्दा पाइलट कौशल गुरुङसहित 2 जनाको निधन भयो। 2073 सालको साउन महिनामा पनि एउटै महिनामा 3वटा सम्म विमान दुर्घटना भएका थिए। नेपालमा हवाई यात्राको सुरुवात विक्रम सम्वत 2006 देखि अहिलेसम्म 879 जना भन्दा बढीले यसकै कारण ज्यान गुमाएका छन्। यो पक्कै पनि दुःख लाग्दो अवस्था हो। नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटनाहरू हुने गरेका भए पनि पछिल्ला दिनहरूमा यसको कारण खराब मौसम, विमान चरासँग ठोक्किनु र प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटनाहरू थपिने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। नेपालमा पहिलो विमान दुर्घटना विक्रम सम्वत 2012मा भएको थियो। कालिङ्गा एयरको यो दुर्घटनामा 2 जनाको निधन भएको थियो। त्यस्तै विक्रम सम्वत 2013 साल जेठ 13मा अर्को दुर्घटना भयो। इन्डियन एयरलाइन्सको यस विमान दुर्घटनामा 14 जना यात्रीको दुःखद निधन भएको थियो। त्यसपछि साना ठूला दुर्घटनाहरू थपिँदै गए। सडक दुर्घटना जस्तो विमान दुर्घटनामा यात्रीहरूलाई घाइते अवस्थामा उद्धार गरिएका उदाहरणहरू ज्यादै कम मात्रामा आउने भए पनि केही मात्रामा घाइते भएका घटनाहरू पनि नभएका होइनन्। दुर्घटना हुन राम्रो होइन, तर विमान दुर्घटना आफैमा एउटा कहाली लाग्दो अवस्था हो। पछिल्लो समय दुर्घटनाको दर बढ्दै जाँदा नेपालमा हवाई यात्रा साँच्चीकै जोखिमयुक्त रहेको हो कि भन्ने अनुमान गर्न थालिएको छ। नेपालको विमान दुर्घटनाको इतिहास केलाउँदा सबैभन्दा ठूलो र बढी मानवीय क्षति भएको दुर्घटना आजभन्दा 30 वर्ष अगाडि विक्रम सम्वत 2049 साल असोज महिनाको 12 गते ललितपुरको भट्टे डाँडामा भएको दुर्घटनालाई लिन सकिन्छ। पाकिस्तानबाट नेपाल आउँदै गरेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको उक्त विमान दुर्घटनामा 36 जना नेपाली नागरिकसहित विमानमा सवार सबै 167 जना यात्रीहरूको दुःखद निधन भएको थियो। पछिल्लो पटक भक्तपुरको मनोहरा फाँटमा भएको सीता एयरलाइन्सको विमान पनि 2069 असोज 12 गते नै दुर्घटना भयो। यसैगरी विक्रम सम्वत 2048 सालमा रसुवा जिल्लाको घ्याङफेदीमा थाई एयरवेजको विमान दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। यो पनि हवाई दुर्घटनाको इतिहासमा धेरै मानवीय क्षति हुन पुगेको दुर्घटनाको रूपमा रहेको छ। यस्तै दुर्घटनाहरूलाई सरसर्ती हेर्ने हो भने 2065 साल असोज 22 गते सोलुखुम्बु जिल्लाको लुक्लामा यति एयरलाइन्सको विमान दुर्घटना भयो। यसमा 18 जना यात्रीको मृत्यु भएको थियो। त्यसैगरी 2067 सालको भदौ 8 गते मकवानपुर जिल्लाको शिखरपुर स्थित तोरीबारीमा अग्नि एयरको विमान दुर्घटना हुँदा 14 जना यात्रीको निधन भयो। 2067कै मङ्सिर 29 गते ओखलढुङ्गामा तारा एयरको विमान दुर्घटना भयो। यसमा 22 जना यात्रीहरूले ज्यान गुमाउनु पर्यो। यस्तै विमान दुर्घटनाको श्रृङ्खला 2068 असोज 8 गते पनि दोहोरियो। बुद्ध एयरको सेवा सुरुको 14 वर्षको इतिहासमा यो उसको पहिलो विमान दुर्घटना थियो। ललितपुरको कोट डाँडामा भएको यस दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। त्यस्तै 2068 सालकै कार्तिक 1 गते नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको नेपाली सेनाको विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। 2069 जेठ 1 गते अग्नि एयरको विमान जोमसोममा दुर्घटना भयो। 15 जनाले यसमा ज्यान गुमाए। 2069 असोज 12 गते सीता एयरको विमान दुर्घटना काठमाडौँ उपत्यकाभित्रै मनोहरा खोला किनारमा भएको र यसमा 19 जनाको निधन भएको उपत्यकावासी र सम्पूर्ण नेपालीहरूको लागि अविस्मरणीय घटना हुन पुगेको छ। यसपछि पटक पटक विमान दुर्घटनाका श्रृङ्खला दोहोरिरहेको छ। यस्तै 2070 फागुन 4मा भएको नेपाल वायु सेवा निगमको विमान दुर्घटनाले नेपालको हवाई यातायातमा अर्को ठूलै चुनौती थपिदियो। अर्घाखाँची जिल्लामा भएको यस दुर्घटनामा 18 जनाले ज्यान गुमाएका थिए। 2072 फागुन 12 गते पनि विमान दुर्घटना भयो। तारा एयरको यो विमान पोखराबाट जोमसोमका लागि उडेको थियो। म्याग्दीमा दुर्घटना भएको यस विमानमा 23 जना यात्रीहरूको निधन भएको थियो। यस्ता साना ठूला दुर्घटनाहरू कति भए कति, जसको कुनै लेखाजोखा नै छैन। यसरी पटक पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपाली हवाई क्षेत्रप्रति नै प्रश्नहरू उठ्न थालेका छन्। के साँच्चै नेपाली आकाश असुरक्षित छ भन्ने प्रश्न यति बेला चुनौतीका रूपमा देखा परेको छ।
आवरण स्किन क्लिनिक।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।